दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 17 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै अन्तरिम सरकारका काम कारबाही, नेकपा एमालेको हट र उल्का घमण्ड र अहंकार केपी शर्मा ओलीको कति दिन झेल्ला नेकपा एमाले, साथै महेश बस्नेतले लगाए कुलमान घिसिङमाथि 5 अर्ब भ्रष्टाचारको आरोप, यस्ता महत्त्वपूर्ण अपडेट छन्। साथै सुमना श्रेष्ठ भइन् रासोपा छोडेपछि घर न घाट। साथै आजको मौसमबारेमा पनि जानकारी। 93 जना नेपालीलाई स्वदेश फर्काउँदै साउदी अरबिया, कारण के? वायुबडी जहाज खरिद प्रकरण विशेषको फैसला विरुद्ध सर्वोच्च अदालत पुग्यो अख्तियार। धङधङ्गीबाट अझै मुक्त भएनन् पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने माग। पोल्यान्ड जाने तयारीमा थिइन् बुटोलकी सरस्वती, बसमा आग लागेपछि अस्पतालमा। सुनौलीबाट दिल्ली जाँदै गरेको बसमा आग लागि हुँदा अधिकांश नेपालीको मृत्यु। प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीको लिखित जवाब, यो सरकार नियमित भन्दा फरक हो। सरकार दलसँग नजिकिँदै जेनजीहरू टाढिँदै। संस्थापनका नेतालाई देउबाको वचन, एक जनाको नाममा सहमति गर, म उसलाई सघाउँछु। सर्वोच्चले मधेसका मुख्यमन्त्रीबारे संविधान विपरीत फैसला गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। दुर्गा प्रसादलाई वार्तामा आउन प्रधानमन्त्री सुशीला कार्कीले पत्राइन् पत्र। हत हर्क साम्पाङको हर्कबातमा सांसदहरू मन्त्री बन्न नपाउने निष्कर्ष। लुटिएका हतियार र भएका कैदीबन्दीकै कारण निर्वाचन बिथुलिँदैन गृहमन्त्री ओम प्रकाश अर्याल। सत्ता बाहिर हुँदा नेताहरूलाई देशको चिन्ता, सत्तामा हुँदा भ्रष्टाचार र भागबण्डाको मस्ती। मधेसका मुख्यमन्त्रीबारे एमाले अध्यक्ष ओलीको धारणा। साथै भदौ 23 को घटनाको जिम्मेवारी ओलीले लिनुपर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाई। कुलमान घिसिङ र बालेन शाहको मध्यरातमा फेरि भेटवार्ता, के के विषयमा कुराकानी भए? बालेनले दिए कुलमानलाई यस्तो ढाडस। रवि लामिछाने छुट्ने बारे कस्तो पहल चाल्दैछ त सरकार? रवि छुटाउन बैठक जारी भएको खुलासा, यसबारेमा पनि जानकारी। सुदन गुरुङले निर्वाचन हुन नदिने चेतावनी दिएका छन् यदि जेनजीका माग पुरा नभएको खण्डमा। उता दुर्गा प्रसाई पनि त्यही लाइनमा छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाल वायुसेवा निगमका लागि वायुबडी विमान खरिदमा भएको घोटाला सम्बन्धी मुद्दामा विशेष अदालतबाट भएको फैसलाप्रति असन्तुष्ट जनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनरावेदन लिएर सर्वोच्च अदालत गएको छ। विमान खरिद प्रकरणमा संलग्नलाई आरोपपत्रमा लिएको माग दाबी अनुसार सजाय नभएकोमा असन्तुष्ट जनाउँदै अख्तियारले मंगलबार फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। 4 नेपाली र 7 विदेशीलाई दोषी ठहर गरी विशेष अदालतले बाँकी प्रतिवादीहरूलाई सफाई दिएको थियो। त्यसको ठिक एक वर्षपछि अख्तियारले विशेषको फैसला त्रुटिपूर्ण रहेको भन्दै यसलाई बदर गरी अभियोग पत्र अनुसार सजाय हुनुपर्ने मागसहित मंगलबार सर्वोच्च अदालतमा पुनर्वेदन गरेको हो। अख्तियारले 22 चैत्र 2080 मा दायर गरेको मुद्दा किनारा लगाउँदै विशेषका तत्कालीन अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य द्वय न्यायाधीशहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले 20 मङ्सिर 2081 मा फैसला गर्दै जहाज खरिदमा संलग्न निगमका तत्कालीन अध्यक्ष र महाप्रबन्धक सहित 4 जना तथा ठेकेदारतर्फ विदेशी 7 जनालाई मात्रै दोषी ठहर गरेको थियो। विमान खरिद प्रकरणमा भएको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री जीवनबहादुर शाही, दुई पूर्व सचिव शङ्कर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गाना, बहालवाला सचिव सहसचिव बुद्धिसागर लामिछाने, पूर्व सचिव जीवन प्रकाश सिटोला सहित 24 नेपाली, 6 विदेशी र विमान आपूर्तिकर्ता 2 विदेशी कम्पनी विरुद्ध 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ माग दाबी सहित अख्तियारले 22 चैत्र 2080 मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसको करिब 8 महिनापछि 20 मङ्सिर 2081 मा मुद्दाको किनारा लगाउँदै अख्तियारको माग दाबी अनुसार बिगो ठहर गरे पनि दोषी ठहर 11 जनाबाट दामाशाहीले असुल गर्नुपर्ने भनी गरेको फैसलामा अख्तियारले असन्तुष्ट जनाएको छ। संलग्न अन्य प्रतिवादीलाई सफाई दिएर 4 नेपाली र 7 विदेशीलाई मात्रै दोषी ठहर गरिएको थियो। विशेष अदालतबाट भएको फैसलाको ठिक एक वर्षपछि अख्तियार फैसला त्रुटिपूर्ण र बदरभागी भन्दै आरोपपत्र अनुसार सजायको माग लिएर पुनरावेदनमा गएको हो। अख्तियारले तत्कालीन पर्यटन मन्त्री शाही, तत्कालीन पर्यटन सचिव अधिकारी, निगमका तत्कालीन महाप्रबन्धक कंसकार खरिद सम्झौता हुँदा भन्सार विभागको महानिर्देशक रहेका पूर्व अर्थ सचिव ढुङ्गाना, पर्यटन मन्त्रालयका सहसचिव तथा निगम सञ्चालक समिति सदस्य बुद्धिसागर लामिछाने र अर्का सञ्चालक समिति सदस्य तथा तत्कालीन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक सिटौलालाई प्रतिवादी बनाइएको थियो। जहाज खरिद निर्माण निर्णय प्रक्रियामा संलग्न निगमका तत्कालीन सञ्चालक समिति सदस्यहरू टेकनाथ आचार्य, निबा नुर शेर्पा, मुक्ति राम पाण्डे, अच्युत राज पहाडी, तत्कालीन कानुन निर्देशक रामहरि शर्मा सेडाई, निगमका नायब महाप्रबन्धक जनराग कालाखेती, तत्कालीन उपनिर्देशक प्रभास कुमार कर्माचार्य, तत्कालीन निर्देशक गणेश बहादुर चन्द, तत्कालीन कानुन निर्देशक कर्णबहादुर थापा, वरिष्ठ विमान चालक दय सुभाष रिजाल, श्रवण रिजाल, रविन्द्र कुमार शेरचन्द, तत्कालीन नायब महाप्रबन्धक रमेश कुमार शाह, तत्कालीन कानुन निर्देशक रविन्द्र श्रेष्ठ, निर्देशकहरू उपेन्द्र पौडेल, उमेश पौडेल, तत्कालीन उपनिर्देशक पारस पौडेल र बृहतमान तुलाचनलाई प्रतिवादी बनाइएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै आफू संविधान अनुसार नै प्रधानमन्त्री भएको दावी गरेका छन्। प्रधानमन्त्री र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट कानुन सचिव फणिन्द्र गौतमले एउटै बेहोराको लिखित जवाब सर्वोच्च अदालतमा पेश गरेका छन्। दुवै लिखित जवाफमा 27 भदौमा प्रधानमन्त्रीका रूपमा नियुक्ति भएको कार्की सरकार नियमित रूपमा गठन हुने सरकारभन्दा फरक भएको दावी गरिएको छ। लिखित जवाफमा कार्की नेतृत्वमा बनेको सरकारको बचाउ गर्दै प्रतिनिधि सभा विघटन गलत नभएको तर्क गरिएको छ। सरकार निर्वाचनका प्रक्रियामा अगाडि बढिसकेको अवस्थामा यसलाई रोक्नु अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु जस्तै भएको दावी जवाफमा गरिएको छ। अन्तिम निर्णयकर्ता सार्वभौम जनता नै हुन्। जनताले आफूलाई अनिर्हित सार्वभौमिकता, सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गर्ने प्रत्यक्ष विधि निर्वाचन हो, लिखित जवाफमा भनिएको छ। नयाँ बन्ने प्रतिनिधि सभाले स्थिर सरकार र स्थायित्व दिनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा सबै प्रमुख राजनीतिक दलहरू र नयाँ दलहरू दर्ता भएको समेतबाट देश निर्वाचनका लागि अग्रसर भएको भन्ने स्पष्ट हुन जान्छ। तत्कालीन प्रतिनिधि सभाले नागरिकप्रति उत्तरदायी सरकार गठन गर्न नसकेको कारणले नै नागरिक विद्रोहको अवस्था सिर्जना भएको भन्दै कार्कीले त्यस्तो पुरानो जनादेशलाई निरन्तरता दिइरहन सक्ने अवस्था नहुँदा प्रतिनिधि सभा विघटन गर्नु परेको दावी जवाफमा फर्काएकी छन्। यो विघटनले पुरानो जनादेशलाई प्रतिस्थापन गरी ताजा जनादेश एवं जनतालाई नवीकरण र अद्यावधिक गर्ने मार्ग प्रशस्त गर्दछ। प्रतिनिधि सभा विघटन हुनु भनेको अब कहिले पनि प्रतिनिधि सभा गठन नहुने भन्ने होइन, जवाफमा भनिएको छ। प्रतिनिधि सभाको निर्वाचनको उद्देश्य केवल प्रतिनिधि सभा गठन मात्रै गर्ने नभई आगामी 5 वर्षको लागि शासन गर्न सरकार बनाउने र उक्त सरकारलाई उत्तरदायी बनाउने वैधानिक संयन्त्र गठन गर्ने हुँदा ताजा जनमतको लागि मार्ग प्रशस्त गर्न नागरिकको चाहना बमोजिम गरिएको प्रतिनिधि सभा विघटनको कार्यलाई रेट निवेदकले दावी गरे जस्तो पुनर्स्थापना हुने गरी कुनै आदेश जारी गर्नुपर्ने देखिँदैन। जवाफमा प्रतिनिधि सभा विघटन र सरकार विरुद्ध दायर भएका सबै रिट खारेज हुनुपर्ने जिकिर गरिएको छ। तत्कालीन समयमा सुशासनयुक्त सरकार गठन गर्न असफल भएको र समस्या सरकार र प्रतिनिधि मण्डलमा भएपछि दुवै संस्थालाई नागरिकले अस्वीकृति गरेको प्रतिपक्षमा ताजा जनादेशमा जानु नै मनासिब र लोकतान्त्रिक निकास हुन जाने हुन्छ, लिखित जवाफमा भनिएको छ। सरकार निर्वाचनका प्रक्रियामा अगाडि बढिसकेको अवस्थामा यसलाई रोक्नु अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु जस्तै हो। कार्की नेपालको संविधानको धारा 61(4) बमोजिम प्रधानमन्त्री भएको दावी पनि लिखित जवाफमा गरिएको छ। यो सरकार नियमित अवस्थामा गठन हुने सरकारभन्दा पृथक छ। म प्रधानमन्त्रीका रूपमा अविच्छित सरकारमा बस्ने गरी नियुक्ति भएको होइन, कार्कीको लिखित जवाफमा भनिएको छ। राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्ति गर्दा नै 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मुख्य जिम्मेवारी दिएको छ। प्रतिनिधि सभा विघटन भई फागुन 21 गते निर्वाचनको मिति समेत घोषणा भई राजनीतिक दल तथा निकायहरू निर्वाचन गराउनतर्फ पूर्ण विश्वास छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा प्राय ठूला दलका शीर्ष नेताहरू सत्ता बाहिर हुँदा देशको खुबै चिन्ता रहेको देखाउँदै आफूले नै देशको मुहार फेर्न सक्ने दावी गर्छन्। केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड होस् कि माधव कुमार नेपाल, यिनीहरूको भाषणको लय उस्तै हुन्छ। सत्ता बाहिर हुँदा राष्ट्रियता, सुशासन र विकासका चर्का भाषणहरू गर्ने, तर सत्तामा पुगेपछि उल्लेख्य काम गर्न नसक्ने, उल्टै भ्रष्टाचारमा लिप्त हुने गरेको भन्ने आम बुझाइ र आलोचना निकै बलियो छ। विगतका सरकारहरूलाई भ्रष्टाचारीको आरोप लगाउने र आफू सत्तामा आए सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गर्ने गरेका उनीहरू यस पटक पटक सत्तामा पुग्दा पनि उल्लेख्य जनमुखी काम गर्न सकेनन्। विकासका ठूला परियोजनाहरूलाई तीव्रता दिने, विदेशी लगानी आकर्षित गर्ने र रोजगारी सिर्जना गर्ने आकर्षक योजनाहरू प्रस्तुत गर्ने, तर कार्यान्वयनमा सधैँ पछाडि हुने। यसरी नेताहरूले जनताको उच्च अपेक्षा सिर्जना गर्छन्, जसले गर्दा सत्तामा पुगेपछि सामान्य कामलाई पनि अपर्याप्त ठान्ने गरिन्छ। पछिल्लो जेनजी आन्दोलन प्राय सबै नेताहरू बहिष्कृत र सत्ताच्युत भइसक्दा पनि उनीहरूको जनता ठग्ने शैली र आधारभूत चरित्र फेरिएको छैन। आइतबार नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई मुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आग्रह गरे। देश अप्ठ्यारो परिस्थितिमा रहेकाले संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने उनको भनाइ थियो। असंवैधानिक ढङ्गले विघटित संसद पुनर्स्थापना हुनु आवश्यक रहेको जिकिर गर्दै उनले मुख्याचाहरू सिंहदरबारमा होइन तरकारी बारीमा नै ठिक रहेको टिप्पणी गरे। उनले नेकपा एमालेको आधारभूत निष्ठा देश जनताप्रति र विकासप्रति रहेको जिकिर गर्दै वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई टेरर, अपराध, आतंकबाट बनेको सरकार भन्दै ललकारे। लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै उनले अपराधबाट सिर्जना भएको सरकारले अपराधकै माध्यमबाट शासन चलाइरहेको आरोप समेत लगाएका छन्। शुक्रबार नेकपाका संयोजक प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता सङ्कटमा रहेको चिन्ता व्यक्त गर्दै त्यो सब जोगाउनका लागि वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने धारणा राखे। नेकपा एमालेका नेताहरूलाई समेत मुलुक र जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबन्द हुन आग्रह गरे। उनले कृषि, शिक्षा, स्वास्थ्यमा क्रान्ति ल्याउनका लागि कम्युनिस्ट तथा गैर कम्युनिस्ट पार्टीहरूलाई मिलाएर लैजाने अभियानको थालनी गरिएको दावी गरेका छन्। आइतबार सोही पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूहरू देशको हित कसरी गर्ने भन्नेमा नै केन्द्रित रहेको ठकुवा गरेका छन्। आफूहरू देशभक्त नेपाली रहेको भन्दै उनले देशको रक्षा गर्ने जिम्मेवारी कुनै विदेशी चाकडी गरेर र उनीहरूसँग लड्न नगएर नहुने उनको दावी छ। सत्तामा हुँदा किन गर्न सकेनन् त? नेताहरूले सत्तामा पुगेपछि देश विकासका उल्लेख्य काम गर्न नसक्नुका पछाडि व्यक्तिगत प्रतिबद्धताको कमी मात्र नभई संरचनागत र प्रणालीगत जटिलताहरू पनि जिम्मेवार रहेका छन्। नेपालमा विगत लामो समयदेखि कुनै एक दलको स्पष्ट बहुमतको सरकार बन्न सकेको छैन। गठबन्धनको सरकार हुँदा प्रधानमन्त्रीले गठबन्धन टिकाउनमै समय खर्चनु पर्ने र महत्त्वपूर्ण निर्णयहरूमा साझेदार दलको स्वार्थ बाजी हुँदा उल्लेख्य काममा बाधा पुग्छ। एक सरकारले ल्याएको दीर्घकालीन विकास योजना जस्तै राष्ट्रिय गौरवका आयोजनाहरूलाई अर्को सरकारले प्राथमिकता नदिने वा परिवर्तन गर्ने प्रवृत्तिले गर्दा विकासमा निरन्तरताको अभाव हुने गर्छ। नेपालको सुशासन संयन्त्रमा जटिल कार्यशैली, निर्णय लिन ढिलाइ हुने प्रवृत्ति र काम गर्ने भन्दा टारिदिने मानसिकता हाबी हुनुले पनि नेताहरूले ल्याएका राम्रा योजना पनि कार्यान्वयनमा पुग्न सक्दैनन्। यसका साथै नीतिगत भ्रष्टाचार र कमिसनको जालो प्रमुख बाधक हो। विकास परियोजनाहरूमा नीतिगत भ्रष्टाचार र कमिसनको जालोले गर्दा परियोजना लागत बढ्ने, गुणस्तर खस्किने र समयमा काम सम्पन्न नहुने समस्या व्याप्त छ। यसले गर्दा सरकारको समग्र कार्य सम्पादनमा नकारात्मक अवसर पुग्ने गरेको छ। सत्तामा पुगेपछि नेताहरूको ध्यान देश विकासभन्दा पनि बढी आफ्नो दलभित्रको शक्ति सन्तुलन मिलाउने र आफ्नो गुटलाई फाइदा पुग्ने दलको आम्दानी बढाउने खेलतिर केन्द्रित हुने गरेका कारण देशमा विकास हुन सकेन, देशले निकास पाउन सकेन। सधैँ यी तीन चारवटा दलका वरिपरिलाई देश घुमाइयो, जसले गर्दा आज जेनजी पुस्ताले यिनीहरूको जालो तोडेको छ। फागुन 21 गतेको निर्वाचनपछि यिनीहरूलाई उठ्न नदिने गरी जनताले पनि भोट हालेर यिनीहरूलाई तर्साउनु पर्ने दिन आइसकेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौ 19 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जो सरकारले फेसबुक, एक्स, वाट्सएप सहित दर्जनौं भन्दा बढी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। नेपालमा सामाजिक सञ्जाल नियमका लागि र करको दायरामा ल्याउनका लागि करिब 2 दर्जनभन्दा बढी सामाजिक सञ्जालका सञ्चालक कम्पनीहरूलाई नेपालको कानुन अनुसार सूचीकरण हुन र दर्ता प्रक्रियामा आउन पटक पटक आग्रह गरिएको थियो। नटेरेपछि सरकारले पटक पटक अल्टिमेटम दिँदै प्रतिबन्धको चेतावनी पनि दिँदै आएको थियो, तर पनि कुनै सामाजिक सञ्जाल दर्ता हुन आएनन्। सानो देश भनेर हेपेको भन्दै सरकारले झन कडा कदम उठायो। तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भदौ 19 को मन्त्री स्तरीय निर्णय गर्दै नेपालमा सूचीकरण नभएका फेसबुक सहितका सामाजिक सञ्जाल बन्द नै गराइदिएका थिए। गुरुङले आफ्नो उक्त निर्णयपछि नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न गराउन इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि पटक पटक आग्रह गर्दा सम्पर्कमा नआएका सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन निर्देशन दिएका थिए। सूचीकरण गर्न आएमा सोही क्षणदेखि पुनः सक्रिय गराउन दूरसञ्चार प्राधिकरणलाई उनको निर्देशन थियो।
तर उनको उक्त निर्णय धेरै नै प्रत्युत्पादक साबित भयो। सामाजिक सञ्जाल बन्द गरेकै क्षणदेखि तत्कालीन सत्तारूढ काङ्ग्रेसका केही नेतादेखि विपक्षी दल नेकपा माओवादी केन्द्र, रासोपा लगायतका दलहरूले विरोध गरेका थिए। साथै सामाजिक सञ्जालका प्रयोगकर्ता र प्रेस स्वतन्त्रताका हिमायतीहरूले तीव्र विरोध जनाए। नभन्दै सामाजिक सञ्जाल तत्काल खोल्नुपर्ने प्रमुख मागसँगै भ्रष्टाचार विरुद्धका माग उठाएर जेनजी पुस्ताले आन्दोलनले आह्वान गर्यो। भदौ 23मा सुरु भएको जेनजीहरूको शान्तिपूर्ण प्रदर्शन नियन्त्रण बाहिर जाँदा र घुसपैठ हुँदा दर्जनौं युवाहरूले ज्यान मात्रै गुमाएनन्। भोलिपल्ट देशभरि आगजनी विध्वंस मच्चिनुका साथै तत्कालीन सत्ता कोल्याप्स भयो। आफ्नो उक्त सामाजिक सञ्जाल बन्द गर्ने अलोकप्रिय निर्णयप्रति कति पनि पछुतो नगर्दै उनै पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङ फेरि सामाजिक सञ्जाल बन्द गर्नुपर्ने अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। एमाले उपमहासचिव समेत रहेका पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सोमबार प्रेस चौतारी नेपालको एक कार्यक्रममा बोल्दै नेपालमा दर्ता नभएका फेसबुक लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताए। नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताउँदै उनले विशेष परिस्थितिका कारण नियमनमा नरहेका सामाजिक सञ्जालहरूलाई हाल खुला गरे पनि कुनै न कुनै दिन फेरि अवश्य बन्द हुने चेतावनी दिएका छन्। नेपालमा साना व्यवसाय गर्ने कम्पनी दर्ता गर्नुपर्ने तर अर्बौंको कारोबार गर्ने सामाजिक सञ्जाल कम्पनीहरू दर्ता नहुने हुन्छ, उनले प्रश्न गर्दै भनेका छन्। आफूले विगतमा पटक पटक प्रयास गर्दा पनि ती कम्पनीहरूले नेपाल सानो देश भनेर हेपेको र दर्ता हुन नआएको, दर्ताका लागि 13 महिनाको समय दिए पनि उनीहरूले नटेरेको उनले गुनासो गरे। नटेरेकै कारण नियमन गर्नका लागि आफूले सामाजिक सञ्जाल बन्द गरेको उनको स्मरण छ। आफ्नो प्रयासकै कारण मेटा लगायतका केही कम्पनीहरूले कन्टेन्ट क्रिएटरहरूलाई नेपालमा पैसा दिन थालेको दावी गरेका छन्। अहिले पनि सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको गुरुङको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनका लागि वातावरण बनाउन भन्दै सरकारले पुरानो राजनीतिक दलसँग संवाद तीव्र पारेको छ। तर सरकारलाई पहिले बलियो साथ दिएका जेनजी समूह चाहिँ फरक कित्तामा उभिन थालेका छन्। 23 भदौमा सडकमा नदेखिए पनि जेनजी आन्दोलनमा भूमिका खेलेका अगुवा मिराज ढुङ्गानाले प्रधानमन्त्रीलाई भेट्न नपाएको भन्दै सिंहदरबारमै प्रदर्शन गरेका छन् भने हामी नेपालका सुदन गुरुङले सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै अहिलेकै अवस्थामा चुनाव हुन नसक्ने बताउँदै आइरहेका छन्। श्रीमतीलाई सहसचिव सरहको पदमा नियुक्ति दिलाएपछि प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श श्रेष्ठको राजीनामा माग्दा उल्टै आफूहरूलाई हटाइएको भन्दै जेनजी प्रदीप गेवाली, आकृति घिमिरे र अरुण कटुवालले समेत प्रधानमन्त्रीप्रति असन्तुष्ट जनाएका छन्। जेनजी अगुवा ढुङ्गाना त प्रधानमन्त्री कार्कीलाई भेट्न भन्दै गएको मंगलबार सिंहदरबार जाँदा गेटबाटै पक्राउ पनि परे। व्यवस्था परिवर्तनको मागसहित आन्दोलन गरेका दुर्गा प्रसादलाई वार्तामा बोलाएको सरकारले उनीहरूलाई भेट समेत नदिएको प्रति ढुङ्गाना समूहले असन्तुष्ट जनाएको छ। अहिलेको अवस्थामा चुनावमा जाँदा यति धेरै भाँड भैरो र जेनजी साथीहरूको मृत्युको औचित्य पुष्टि हुँदैन। ढुङ्गानाले भने त्यसको विकास के हो, उपलब्धि के हो भन्ने नै बिर्सिने खालका जेनजी अहिले सरकारको साथमा छन्। आफूहरूको फोन प्रधानमन्त्री कार्की र उनका स्वकीय सचिव श्रेष्ठ दुवैले नउठाएको भन्दै ढुङ्गानाले सर्वपक्षीय भेलामा आफूले केही फरक मत राखेपछि कुरा हुनै छाडेको बताए। मैले प्रधानमन्त्रीज्यूसँग 9 बुँदे ज्ञापन पत्र बुझाउन खोजेको थिएँ। 7वटा बुँदा पहिले सर्वपक्षीय बैठकमा समेत राखेको थिएँ, तर उहाँले भेट्ने खोज्नु भएन, जेनजीलाई झुलाउन मात्रै खोज्नु भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले भने ढुङ्गानाले निरन्तर उही मुद्दा ल्याएर हैरान पारेको बताउँछ। जेनजीको एउटा मात्रै समूह छैन, फेरि सधैँ उही मुद्दा ल्याएपछि कसरी हुन्छ? कार्यालय स्रोतका अनुसार त्यसमाथि राजनीतिक विषयहरू चुनावबाटै समाधान गर्नुपर्ने भनेर सबै पक्षलाई स्पष्ट भनिएको छ। तर जेनजी अगुवा सुदन गुरुङ चाहिँ सरकारले अहिलेकै अवस्थामा गर्न सक्ने काम समेत नगरेको आरोप लगाउँछ। जेनजी साथीहरूका हत्यारालाई कारबाहीको कुरा त परेको कुरा जाओस्, गृह प्रशासनले घाइतेको वर्गीकरण गर्ने सामान्य काम समेत 2 महिनामा पूरा गर्न सकेको छैन। कान्तिपुरसँग उनले भने गृहमन्त्री मैले यो गरे त्यो गरे भनेर बाहिर कुरा गर्नुहुन्छ, तर व्यवहारमा सानो सानो भन्दा काम अरू केही पनि भएको छैन। उहाँ कानमा तेल हालेर बस्नु भएको छ। वर्गीकरण जस्तो सामान्य काम स्वास्थ्य मन्त्रालय मार्फत सबै अस्पताललाई पत्र काटेर रिपोर्ट बुझाउन लगाउँदा सकिने गुरुङको भनाइ छ। तर यो काम समेत अहिलेसम्म भएन भने बाँकी जेनजीका मागहरू कहिले समाधान गर्ने? 6 महिना पछाडि यो सरकार ढलेपछि गर्ने? उनले प्रश्न गर्दै भने यो सरकार आफूहरूले बनाएको सरकार भए पनि चित्त बुझ्दो काम नहुँदा तारिफ गर्ने कुरा नहुने उनको भनाइ छ। गृहमन्त्रीले पहिले काम गर्न सकेनौ भने 3 महिनामा छाडिदिन्छु भन्नुभएको थियो, काम गर्न सकिन भने बस्दिन भन्नुभएको थियो। तर त्यसबेला गृहमन्त्रीको बोली र अहिलेको काम गराइमा पुरै फरक छ। जाँचोच आयोगले जाँच गरिरहेका बेला त्यसबेला सत्तामा बस्नेलाई पक्राउ गर्न कठिन भए पनि भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्न र कतिपय फाइलहरू खोल्न कसैले नरोक्ने अवस्थामा सरकार त्यतातिर नगएको उनको भनाइ छ। मलाई त चिल्लो बोली बोल्नेहरूसँग विश्वास नै लाग्न छाडिसक्यो। गृहमन्त्री ज्यू पनि त्यस्तै बोल्ने मात्र हुनुहुँदो रहेछ। उनले भने 24 भदौपछि जेनजीको सल्लाहकारका रूपमा जाँदा उहाँले संविधान संशोधनको कुरा उठाउन दिनु भएन। प्रधानमन्त्रीज्यूले सबै मिलाउँछु भन्नुभयो, तर त्यसबेला उहाँको कानुनी सल्लाहकार नै गलत भेटियो। त्यही कारणले गर्दा अहिले सबैले दुःख पाउनु परिरहेको छ। त्यसबेला त्यस्तो सल्लाह नदिएको भए संविधानका कतिपय कुरालाई संशोधन गर्ने विषयमा त्यति बेलै सम्झौता हुने बताएका छन्। अहिलेको अवस्थामा चुनावमा जाँदा पुरानै पक्षलाई फाइदा हुने देखेको भन्दै उनले त्यसअघि सरकारले कतिपय कामहरू पूरा गर्नुपर्ने बताएका छन्। नभए चुनाव मात्र भएर के अर्थ? यद्यपि हामी बाहिर रहनुभएका सबै पक्षलाई समेत एक ठाउँमा ल्याएर अब संविधान संशोधन गर्न शक्ति बनाउनेतर्फ काम गरिराखेका छौँ। जेनजी नेपाल जी फ्रन्टको भने यसमा फरक मत छ। सङ्गठन सदस्य सुजन राज भण्डारी आफूहरूको जिम्मेवारी सरकारलाई प्रश्नसँगै सहयोग पनि गर्ने बताउँछन्। प्रश्नभन्दा बाहिर कोही पनि हुनुहुँदैन, तर यसो भन्दैमा सरकारलाई सहयोग नगर्ने भन्ने पनि होइन। जहाँसम्म कतिपय साथीहरूको असन्तुष्ट छ त्यो सरकारले संवाद गरेर मिलाइरहेको भन्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 15 मङ्सिरमा बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले पार्टीको 15 महाधिवेशनको मिति र तालिका सर्वसहमतिले पारित गरिसके काङ्ग्रेस महाधिवेशन केन्द्रित भएको छ। 1.5 महिना लामो विवाद प्रस्ताव सहमति भएर पार्टीको महाधिवेशन तोकिएसँगै नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको रौनक छाएको छ। महाधिवेशनबाट नेतृत्वमा पुग्ने आकांक्षामा रहेका नेताहरूलाई उत्साह थपेको छ। महाधिवेशनको मिति र कार्यतालिका आइसके सभापति शेरबहादुर देउवा समूहबाट सभापतिको उम्मेद्वार को भन्ने विगतदेखि नै बहसले पुनः चर्चा पाउन थालेको छ। किनभने पार्टीको विधानले देउवालाई तेस्रो कार्यकालका लागि सभापति बन्ने बाटो बन्द गरिसकेको अवस्था छ। त्यसैले पनि समूहबाट को देउवाको उत्तराधिकारी बन्छ भन्ने बहस छेडिएको हो। सोही बहसलाई थप पुष्टि गर्ने काम स्वयं देउवा समूहकै नेताहरूले गरेका छन्। देउवाले पनि त्यसको छरितो जवाब दिएर सबैलाई आश्वस्त पार्ने काम गरेका छन्। सभापति देउवाले समूहमा छलफल गरेर एकजनाको नाम लगे उसैलाई उत्तराधिकारी बनाउने वचन दिएका छन्। सोमबार आफ्नो निकट नेताहरूलाई उनले सहमति गरेर साझा नाम ल्याउन निर्देशन दिए। साथै उनले आफ्नो सक्रिय राजनीति सकिएको भन्दै टिम र पार्टीलाई हाँक्न सक्ने व्यक्तिलाई आफ्नो उत्तराधिकारी बनाउने इच्छा व्यक्त गरेका छन्। धुमराई स्थित भाडाको निवासमा महाधिवेशन कार्यतालिकामा असन्तुष्ट जनाउन पुगेका नेताहरूलाई उनले कार्यवाहक सभापति पूर्णबहादुर खड्काले ल्याएको तालिका पास गर्न निर्देशन दिएका थिए। सो क्रममा वैशाखमा महाधिवेशन गर्ने अडामा रहेका आफ्नै समूहका नेताहरूले महाधिवेशनमा हाम्रो सभापति को भनेर देउवालाई सोधेका थिए। स्रोतका अनुसार देउवाले सहमति गरेर ल्याएको नाम आफूले नकाट्ने वचन दिएका छन्। तिमीहरूले जसलाई भन्छौ म त्यसैलाई साथ दिन्छु, त्यसमा मेरो कुनै स्वार्थ छैन। देउवाको भनाइ उद्धृत गर्दै ती नेताले भने, तिमीहरू मिलेर आऊ, जसलाई भन्छौ म उसैलाई सहयोग गर्न तयार छु। देउवाले भेट्न सभापतिका आकांक्षाहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायतका नेताहरू पुगेका छन्। देउवाले उनीहरूकै अगाडि एकजनाको नाम लिएर आउन निर्देशन दिएको स्रोतले जनाएको छ।